घर निर्माण गर्दा कुन कुन यी पाँच ठाउँमा चाहिँ अनिवार्य रूपमै वाटर प्रुफिङको काम गर्नुपर्छ त? सबैभन्दा पहिला चाहिँ प्लिन्थ लेभल अथवा प्लिन्थ बिममा चाहिँ डिपिसी अथवा चाहिँ यो ड्याम्प प्रुफ कोटिङ हुन्छ, जुन बिटुमिनस कोटिङ, यसलाई चाहिँ अब डिपिसी बिम अथवा प्लिन्थ बिम भनिन्छ, जुन त्यसमा गर्नुपर्ने हुन्छ। यो गर्दा चाहिँ जुन अब जमिनको पानी हुन्छ, वरिपरि जम्मा भएको पानी चाहिँ त्यहाँबाट अब क्यापिलरी राइज भएर ग्राउन्ड फ्लोरको चाहिँ वालहरूमा देखिने यो सिपेजको समस्या हुन्छ, यसबाट चाहिँ बचाउँछ। र त्यसै गरी अब वाटर प्रुफिङ गर्नै पर्ने अर्को ठाउँ भनेको चाहिँ छत, बाल्कनीहरू हो, जहाँ चाहिँ अब मनसुनको समयमा चाहिँ 6 महिनासम्मै त्यहाँ चाहिँ अब कन्टिन्युसली चाहिँ पानीको सम्पर्कमा आइराखेको हुन्छ। यदि अब सुरुमै घर निर्माण गर्दा नै त्यहाँ वाटर प्रुफिङको काम गरिएन भने चाहिँ पछि अब यो छत कौसीहरूबाट चाहिँ पानी छिरेर भित्रको रुमहरूमा चाहिँ सिपेज हुने समस्या देखिन्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ टोयलेट बाथरुम हो, जहाँ चाहिँ बर्खायामको समय मात्र नभई 12 महिना नै त्यहाँ चाहिँ अब पानीको सम्पर्कमा भइराखेको हुन्छ। त्यसैले अब यो ठाउँमा पनि प्रपरली वाटर प्रुफिङको काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब अर्को वाटर प्रुफिङ गर्नुपर्ने ठाउँ भनेको चाहिँ जुन घरको जेरो साइड हुन्छ अथवा तपाईँको छिमेकी जग्गावालासँग टाँसेर घर बनाएको केसमा चाहिँ जुन त्यो अब तपाईँको बाउन्ड्री वालमा भएको हुन्छ अथवा छिमेकीसँग जुन टाँसिएको वाल हुन्छ, त्यसमा चाहिँ अब तपाईँले घर बनाउँदा चाहिँ प्रपरली अब वालभरि नै कोटिङ गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब माथि टपमा पनि दुई घर बिचको वालको जुन यो जोइन्ट हुन्छ, त्यसमा पनि प्रपरली चाहिँ त्यहाँ अब पानी नछिर्ने गरी वाटर प्रुफिङको काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब अर्को वाटर प्रुफिङ गर्नुपर्ने काम भनेको चाहिँ जुन अब जमिनमै टाँसिएको हुन्छ, जस्तै कि अब shear wall, underground water tank, त्यसै गरी अब सेप्टिक ट्याङ्कहरू, जहाँ चाहिँ अब भित्रको पानी बाहिर नजाओस् अथवा चाहिँ बाहिरको पानी भित्र नआओस् भनेर चाहिँ त्यहाँ चाहिँ अब प्रपरली केमिकल कोटिङ गर्नुपर्ने हुन्छ। र अब यसका साथै अब घरको चाहिँ टप अथवा छतको ढलान गर्ने बेलामा जुन अब त्यहाँ कङ्क्रिट हुन्छ, मसला हुन्छ, त्यसमा पनि वाटर प्रुफिङ केमिकल अथवा एडमिक्सरहरू राखेर गर्दा चाहिँ उपयुक्त हुन्छ। र अब यस्तो यो टपको क्षेत्रमा चाहिँ अब यो केमिकल मात्र राखेर नभई त्यसमा चाहिँ थप केमिकल कोटिङ गर्ने, मेम्ब्रेन सिट बिछ्याउने, त्यसमा अब पानी राखेर चाहिँ 24 घन्टादेखि 48 घन्टासम्म राम्रोसँग टेस्ट गर्ने र अब त्यसपछि पनि अब माथि टाइल्स लगाउँदा चाहिँ स्पेसरको प्रयोग गरेर जुन त्यो जोइन्ट हुन्छ, त्यसमा चाहिँ प्रपरली ग्राउट फिल गर्यो भने मात्र पछि हुने सिपेजको जोखिम चाहिँ कम हुन्छ।